नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनतामा र प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौं सहरभित्रको विकृति र बेतिथि पनि। विकासको बहानामा राज्यको छ्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beet. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। सांसद बन्ने रहर कहाँ बस्ने प्रदेश सभा, छैन पूर्वाधार, देखियो अडचन र बाध्यता। र वाम गठबन्धनको चर्तीकला आचार संहिताको धज्जी, ओली प्रचण्डको गर्जन, ढङ्ग पुगेन रत्ती। पहिलो चरणको संघ र प्रदेश सभाको मतदान सकिएको छ। दोस्रो चरणको निर्वाचन आउन एक साता मात्रै बाँकी छ। विकेन्द्रीकरण शासन, स्थानीय तह, संघ र प्रदेश सभाको गठन भनिएको छ। राज्यको शासकीय स्वरूप बदलिँदैछ। मत परिणाम आएको 20 दिनमा प्रदेश सभाको गठन गर्नुपर्ने संवैधानिक बाध्यता छ, तर पूर्वाधार र तयारी भने शून्य छ। न बैठक बस्ने संसद भवन छ, न बैठक बोलाउने प्रदेश प्रमुख, न ठाउँकै टुङ्गो। तर छैन चासो सरकार र नेताहरूलाई। संघ र प्रदेश प्रणालीको अभ्यास भन्ने तर मन्त्रीको बगाल बढाउन जान्ने काम भने गर्न पटक्कै नजान्ने। छैन प्रदेशको पूर्वाधार, कसले हो त बनाउने? आफूलाई दूरदर्शी मान्ने नेताहरूले किन हो त यस्तो लैबरी ताल देखाएको? के भेडीगोठमा बस्ने हो त प्रदेश सभाको बैठक? दर्शकवृन्द, हाम्रा नेताहरू कुरा गर्न खुबै जान्ने तर काम गर्ने बेला भने कहिल्यै भाँती पुर्याउँदैनन्। हो, यति बेला सङ्घ र प्रदेशको पहिलो चरणको 32 जिल्लाको मतदान सकिएको छ। मुसाबाट जोगाउन भन्दै ढाडे बिरालोलाई रुङ्न लगाएर मतपेटिका थन्क्याइएको छ। सङ्घमा टिकट नपाएपछि मुख्यमन्त्री बन्न, प्रदेश सांसद बन्न धेरै नेताहरूले दौडधुप र तछाड मछाड गरेर टिकट लिए। तर संविधानमा प्रदेश सभाको निर्वाचन भएको 20 दिनभित्र प्रदेश सभाको बैठक बस्नुपर्ने कुरा चाहिँ नेताहरूले हेक्का राखेनन्, भुसक्कै बिर्सिए। त्यसैले यति बेला प्रदेश सभाको निर्वाचन भइरहँदा अन्तिम मत परिणाम आएको 20 दिनभित्र खुल्ला चौरमा बैठक बस्ने हो या भेडीगोठ खोज्दै बैठक बस्न जाने हो, पत्तो छैन। बैठक बस्ने संसद भवनको टुङ्गो छैन।
प्रदेशको राजधानी अथवा केन्द्र तोकिनुपर्छ। त्यो तोकिए पछाडि त्यसकै नजिकमै प्रदेश सभाहरू रहने हो र यो प्रदेश सभाको हकमा त्यो हो, प्रदेशका अरू पनि कार्यालयहरूको बारेमा पनि सोच्नुपर्ने हुन्छ। यो सबै जिम्मेवारी नेपाल सरकारको हो। अब नेपाल सरकारले अहिलेसम्म हामीले जानकारीमा आएसम्म प्रदेश सभा प्रदेशको केन्द्र तोकिएको अवस्था छैन। त्यो नतोकिएको कारणले प्रदेश सभाको भवन कहाँ रहन्छ भन्ने कुराको पनि जानकारी अहिलेसम्म संसद सचिवालयलाई छैन।
प्रदेश निर्वाचनको अन्तिम नतिजा सार्वजनिक भएको 20 दिनभित्र प्रदेश सभाको बैठक बस्नुपर्ने अनिवार्य संवैधानिक व्यवस्था छ। तर पहिलो चरणको मतदान सकिँदा समेत कुनै सुरसार छैन। भौतिक पूर्वाधार बनाउने, बैठक बस्ने स्थल तोक्ने त्यति मात्र होइन, अझै संविधानमा प्रदेश सभाको बैठक प्रदेश प्रमुखले बोलाउने व्यवस्था गरिएको छ। तर अहिलेसम्म कसरी प्रदेश प्रमुख नियुक्ति गर्ने, कसलाई प्रदेश प्रमुख बनाएर पठाउने कुनै ठेगान छैन। सङ्घीयता कार्यान्वयनको लागि प्रदेश प्रमुखको नियुक्ति र केन्द्र तोक्नु सबैभन्दा पहिलो शर्त भए पनि अझै नेताहरूले त्यसलाई कुनै चासो दिएका छैनन्। बरु उनीहरूले यसलाई त एकैछिनमा हुने केटाकेटीको खेल जस्तै सोचिरहेका छन्। एउटा प्रदेश सभा बस्नको लागि कम्तीमा बैठक बस्ने सभा हल, सचिवालय, संसदीय दलको कार्यालय चाहिन्छ। तर न कर्मचारीको प्रबन्ध छ, न प्रदेशको टुङ्गो नै छ।
संसद सचिवालयले संसद सञ्चालन गरेको अनुभवको आधारमा प्रदेश सभाको बैठकहरू सञ्चालन गर्नको लागि यदि तालिम आवश्यक पर्छ, त्यो तालिमको लागि प्राविधिक तालिम पनि हुन्छ, त्यसको चाहिँ नि अरू यो प्रदेश सभा सञ्चालन गर्ने तालिमहरू पनि दिनुपर्ने हुन्छ। त्यसको तालिम आवश्यक पर्दा हामी दिन सक्ने गरी तयारीको अवस्थामा चाहिँ हामी रहने गरेका छौँ।
राजनीतिक दलका नेताले चुनावी प्रचारमा भोट बटुल्न जिल्ला नै पछि जता पाएक पर्छ उतै प्रदेशको राजधानी यता बनाइदिन्छु भन्दै आश्वासन बाँड्दैछन्, भोट माग्ने मेलो जुटाउँदैछन्। तर बैठक नै कहाँ बस्ने टुङ्गो छैन, प्रदेशको नामाकरण कसरी गर्ने ठेगान छैन। अनि जनताहरूमा पनि व्यवहारिक पाटो हेर्ने भन्दा पनि विकास जति सबै मेरो दैलोमा होस् भन्ने प्रवृत्ति छ। अनि नेताहरूले पनि अनेक कुरामा उचालेर जनतालाई आन्दोलित बनाउँछन्। त्यसैले प्रदेशको नाम र राजधानी तोक्दा आन्दोलन चर्किने त्रासमा ठुला दलका नेताले सानो दलको थाप्लोमा हाल्दै प्रदेश सभा गठन भएपछि त्यसको टुङ्गो लगाउने भन्दै जिम्मेवारी उता पन्साइदिए। तर यति बेला प्रदेश सभाको बैठक कसले बोलाउने, प्रदेश सभाको बैठक कहाँ बोलाउने कुनै टुङ्गो र ठेगान छैन। कसले शपथ खुवाउने थाहा छैन। विकासको बाहर ल्याउने, मुलुकमा कायापलट गर्ने, सिंहदरबारको अधिकार दैलोमा दिने भन्दै अनेक राप लगाउँछन् नेताहरू। तर प्रदेशको बैठक कहाँ बस्ने र कसले शपथ खुवाउने भन्ने अझैसम्म टुङ्गो लगाउन सकेका छैनन्। यस्तो विडम्बना छ हाम्रो मुलुकमा। स्थानीय तहमा पनि यस्तै लैबरी ताल देखियो। बडे मानको कुरा गर्न जान्ने, संविधानमा अनेक अधिकारका कुरा लेख्न जान्ने नेताहरूले किन हो त प्रदेश सभाको बैठक कहाँ बस्ने टुङ्गो लगाउन नसकेको? अनि बैठक कक्ष र सभाहलको व्यवस्थापन कसरी गर्ने त्यसको पनि ठेगान नदिएको। के यस्तै हो त दूरदर्शी नेताको काम गर्ने पारा? यो त लथालिङ्गे देशको भत्ताभुङ्गे चाला जस्तै भएन र? भयो नि, होइन र? मंगलबार राजधानीको बानेश्वरमा वाम गठबन्धनको तामझाम देखियो। शक्ति प्रदर्शन र चुनावी रौनक अनि कार्यक्रमको आयोजना गरे मूल सडक नै अवरुद्ध पारेर आचार संहिताको खिल्ली उडाउँदै सवारी गुड्ने सडकमा नेताको गर्जन, नियम कानुनको पाठ पढाउने र राज्य हाँक्छु भन्ने, जनतालाई विकासको आश्वासन दिने तर सडकमा हिँड्न समेत नदिने। के यस्तै महान कामले जनताको भोट आउला त कमरेड? यो त मनोमानीको हद भएन र? मूल सडक नै छेक्ने, जनतालाई रोक्ने अहमता कि ढङ्ग नपुगेको।
म काङ्ग्रेसलाई भन्न चाहन्छु, कमसेकम देशलाई माया त गर्न सिक्नुहोस्। यस देशको हावामा सास फेरेर बाँचिरहनु भएको छ। यस देशमा जन्मिएर यहाँको पानी र अन्नले, यहाँको खाने कुराले तपाईँको जीवन चलेको छ। यही देशप्रति सानो स्वार्थ, सत्ता स्वार्थका लागि इमान छोड्ने।
मंगलबार यसै गरी राजधानीको बानेश्वरमा एमाले अध्यक्ष एवं वाम गठबन्धनका नेता केपी ओलीको गर्जन सुनियो। काठमाडौँ क्षेत्र नम्बर 1 मा वाम गठबन्धनका उम्मेद्वार माओवादी नेता अनिल शर्मालाई जिताउने चुनावी सभा थियो। अनि सम्बोधन थाल्न साथ उसै त ओलीको बोली, त्यसैमाथि वाम गठबन्धनका प्रत्याशी लौवा पुरुष गणेशमान सिंहका पुत्र प्रकाशमान सिंहमाथि खनिए ओली। लोकतान्त्रिक गठबन्धनलाई अलोकतान्त्रिक भन्दै छेडा नहाने कार्यकर्ताले पनि वा कति राम्रा हाम्रा नेता, क्या कायदाको भाषण भन्दै गडगडाहट ताली ठोके। हाम्रा नेताले स्वाद फेरे भन्दै मक्ख भए। वामपन्थी सरकार आए सुख शान्ति दिने भन्दै उखान टुक्का जोड्दै हँसाउँदै भाषण गरे कमरेड ओलीले। तर उनले आफू कहाँ बोल्दैछु भन्ने पटक्कै हेक्का राखेनन्। मञ्च बनाइएको थियो व्यवस्थापिका संसद भवन छिर्ने गेटै अगाडि, त्यो पनि मुख्य सडक नै अवरुद्ध पारेर आचार संहिताको उल्लङ्घन गरेर। माओवादी सुप्रिमो प्रचण्डले पनि कार्यक्रममा सम्बोधन गर्ने भने पनि उनी भने देखा परेनन्। हो, नेकपा एमाले र माओवादी केन्द्रको संयुक्त कार्यक्रमका लागि संसद भवनको 2 नम्बर गेट अगाडि यसरी मञ्च बनाइएको थियो। अनि मञ्चबाट वामपन्थी सरकारले जनतालाई सुख दिने नेताहरूले भाषण ठोकिरहँदा जनताले भने सडक अवरुद्ध भएर दुःख पाइरहेका थिए। सवारी नचल्दा सर्वसाधारणले शास्ति र हैरानी बेहोरिरहेका थिए। पुरानो बानेश्वर र अनामनगरतर्फ सवारी जान नसक्दा तिनकुने र माइती घरसम्मै सवारी जाम उस्तै थियो, सकस र शास्ति थियो। ढिलो कार्यक्रम भए पनि सडक भने बिहानैदेखि अवरुद्ध गरिएको थियो। सर्वसाधारणलाई दुःख मात्र होइन, आचार संहिताको पनि सरासर ठाडै उल्लङ्घन गरिएको थियो। तर यसरी सर्वसाधारणलाई शास्ति दिएर आचार संहिता उल्लङ्घन गरेर कार्यक्रम भइरहँदा वाम गठबन्धनका नेता र कार्यकर्ता भने यसलाई कुनै महान काम गरेको झैँ मक्ख र फुरुङ्ग देखिन्थे। हो, वाम गठबन्धनको वा कुनै पार्टी विशेषको मात्र होइन, सबै सबै पार्टी यस्तै यस्तै छन् हाम्रो मुलुकमा। ताल पर्दा सबै नेता सबै पार्टी उस्तै पारा। राणादेखि पञ्चायत व्यवस्था होस् या बहुदल राजतन्त्र या गणतन्त्र, सबै व्यवस्थामा जनताको नाम लिएर राजनीति गरिन्छ, तर सधैँभरि यसै गरी जनतालाई नै दुःख दिइन्छ। अनि कुनै पार्टीको मूल सडकमा कार्यक्रम कोही पार्टीहरू जनतालाई अनेक त्रास देखाउँदै बम विस्फोटन गराउँदै र धम्क्याउँदै हिँड्ने, चन्दा असुलेर अनेक चेपुवामा जनता नै पर्ने, सरासर मूल सडक नै अवरुद्ध पारेर यसरी कार्यक्रम गर्दा कस्तो सन्देश जाला, कस्तो संस्कार बस्ला? खोइ त आदर्शका कुरा गर्ने गतिला भाषण छाट्ने नेताहरूले यति सानो कुराको हेक्का राखेको। अनि यसरी सार्वजनिक आवागमन अवरुद्ध पारेर जनतालाई शास्ति दिँदा जनताले भोट हाल्लान् कि चोट दिलान्? अनि आचार संहिता विपरीत सार्वजनिक आवागमन नै अवरुद्ध बनाउँदा किन हो त निर्वाचन आयोगले कारबाही गर्ने हिम्मत नगरेको? सामान्य नेता र कार्यकर्तालाई स्पष्टीकरण सोधे भनेर ठुलो स्वरमा कुर्लने निर्वाचन आयोगले खोइ त ठुला नेताले गल्ती गर्दा, आचार संहिता विपरीतको काम गर्दा मुन्टो लुकाएर रमिते बनेको। अनि नेताज्यू, के राजनीतिको नाममा यस्तो मनलाग्दी गर्न पाइन्छ र? यसरी मुख्य सडकमा कार्यक्रम स्थल बनाउने कार्यकर्ताको ढङ्ग नपुगेको हो कि नेताले नै यस्तै संस्कार सिकाएका हुन्? यो पाराले त जनताले सुख होइन दुःख मात्रै पाउलान् नि। यो त नेता र राजनीतिक दलको महिमत्ता र स्वेच्छाचारी प्रवृत्ति भएन र? भयो नि, होइन र? दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासो छन् भने हाम्रो टेलिफोन नम्बर 0142272222मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।